मिस पबीले गर्दाखेरि संसार खान्छ भने दिव्य राईमाझी कहाँ जाने सर? तपाईँ आफै भन्नु न।
होइन, टिकटकर वाहियात काम हो यो, बन्द गरे बेस्ट हो।
टिकटकरलाई फिल्म खेलाउँछ भने नेपाली सिनेमा जगतमा ल फिल्मै बन्दैन ल।
भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा, सुन्नुहोस्, भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा,
अहिलेसम्म टिकटकरले मैले कसैले
मिस पबी छैन, म पनि सिटामोल मुभी मेरो मुभी लागेको छ, उहाँको वीराङ्गना भन्ने मुभी हलमा चलेकै हो।
भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा
होइन, प्रचण्ड कसैको पक्षमा होइन हामी।
प्रचण्डको पक्ष होइन सर, कलाकार भनेको टिकटकर हो।
होइन? भनेपछि मिस पवि कलाकार होइनन्।
कलाकार कहाँ हो? मिस पवि कलाकार हो भने तपाईँ मलाई प्रमाणित गरिदिनु न मिस पवि कलाकार हो भनेर।
आदरणीय दर्शक श्रोताहरू, हामी कहाँ यति बेला हुनुहुन्छ दुईजना एकदम पनि दिग्गज कलाकारहरू। यति बेला पक्कै पनि हामी एउटा सुटिङको क्रममा थियौँ, सुटिङ सकियो। त्यसै गरी मैले केही प्रश्नहरू उहाँलाई सोध्न गइराखेको छु। लगभग लगभग हिजो मात्रै माग्ने राजा फिल्म रिलिज भएको छ, यो तपाईँहरूलाई थाहा छँदैछ, आदरणीय दर्शक श्रोताहरूलाई पनि थाहा छँदैछ होला। यसमा चाहिँ एउटा जे जस्तो भए पनि अभिनय गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो मिस पबीजीले जानकारी गराउनु भएको थियो। तर बिचमा उहाँलाई चाहिँ तपाईँको माग्ने राजाबाट निकालियो भन्ने पनि कुराहरू आएका छन्। यसमा तपाईँहरूको के भनाइ छ? तपाईँहरू पनि पक्कै पनि एउटा फिल्म सेक्टरमा नजिकै हुनुहुन्छ होइन, केही न केही जानकारी तपाईँहरू होला, खुलाइदिनुहोस् न त है।
नमस्कार, म प्रकाश गिरी। यो माग्ने राजा फिल्म भन्ने पनि मैले हेरेँ, तर मिस पबीको यसमा पनि भूमिका रहेछ। तर म के भन्नु चाहन्छु भनेपछि योभन्दा पहिला जुन खबर आयो कि मिस पबी फिल्ममा छैन, मिस पबीसँग पनि मैले अस्ति भर्खर एउटा धीरेन दाई, धीरेन शाक्य, किशोर खतिवडा गरेर एउटा न्युज मैले जुन न्युज भन्दा नि मैले म्युजिक भिडियो नै खिचेँ। न्युज पनि मसँग आएको थियो, त्यो मैले त्यति केयर नगरेर म्युजिक भिडियो खिचेँ। तर म के भन्न चाहन्छु भने नेपाली फिल्म इन्डस्ट्री कहाँ गइरहेछ आज भन्ने हो कि। अब जस्तै हाम्रो नेपाली कथानक चलचित्र वीराङ्गनादेखि खेलेको भिलेन दाई उहाँ अहिले त के भइसकेको छ भने मिस पबीलाई अब मान्छेहरूले या बदनाम गरेर या माग्ने राजाको फिल्मलाई बदनाम गरेर ल्याइरहेछ। त्यसको लागि मलाई चाहिँ त्यति थाहा भएन। तर मेरो जनरल नलेजले के भन्छ भने हामी नेपालीहरू के त्यति कमजोर भइसक्यौँ। तपाईँ मिस माग्ने राजाको निर्देशक र प्रोड्युसरजी तपाईँ राम्रोसँग सोच्नुहोस्। तपाईँलाई हिजोसम्म मिस पबी निकाले भनेर 500 टेक खायो भनेर तपाईँ त फुर्ती लगाएर हिँड्नुभयो। अहिले आएर चाहिँ मिस पबी त्यो फिल्ममा छ, नेपाली नमस्ते ढोकिदिए, नमस्ते ढोकिदिए भन्ने चक्करमा यदि नेपाली फिल्म इन्डस्ट्री चल्छ भने हाम्रो उहाँ जस्तो हामी जस्तो कलाकार कहाँ गएर खाने हो? एउटा माग्ने राजा भनेको करोडौँको लगानीमा बनेको फिल्म हो। करोडौँको फिल्ममा माने टिकटकको स्टारलाई खेलाइन्छ, टिकटकको स्टारलाई यहाँ ल्याएर यदि म्युजिक भिडियो बनाइन्छ, यदि फिल्म बनाइन्छ भने त्यो इन्डस्ट्री नै चाहिएन हामीलाई। हामी त्यो इन्डस्ट्रीमै नै बस्दैनौँ के सर। किन भनेपछि हामीले पनि त दुःख गरेको छौँ नि, हामीले पनि त पीडा भोगेको छौँ। मिस पबी को होला भन्नु, रेखा थापा हो, उसले झरी झरी बोकेको छ, उसले पानी बोकेको छ, उसले आँधी घुट्यो बोकेको छ, छैन नि त। तर फिल्मलाई
मतलब सुन्नुहोस् है मेरो कुरा, भनेपछि मिस पवि कलाकार होइनन्?
कलाकार कहाँ हो? मिस पबी कलाकार हो भने तपाईँ मलाई प्रमाणित गरिदिनु न मिस पबी कलाकार हो भनेर।
होइन, मिस पबीजीले दरबार, तपाईँ कमेडी दरबारमा पनि राम्रो एक्टिङ गराउनु भएको छ।
तपाईँ यति बुझ्नुहोस् कि नै
दुईवटा मोहर चलचित्रमा पनि मिस पबीजी हुनुहुन्थ्यो होइन र? अहिले तपाईँको माग्ने राजामा पनि उहाँले राम्रै एक्टिङ गर्नुभएको छ होइन, मैले पनि हेरेको थिएँ। तपाईँले कलाकार होइन चाहिँ कसरी भन्न सक्नुहुन्छ?
कलाकार होइन भनेर ल सर नमस्ते ढोकिदिएको चक्करमा कलाकार बन्छ भने पुरानो कलाकार कहाँ जाने हो? ल मिस पबीलाई कलाकारको उपाधि दिनुहुन्छ भने तपाईँ अरूलाई पनि कलाकारको उपाधि दिनुहोस् न त। अरू पनि त दुःख गरेर खेलिरहेछ। टिकटकरले लिएर फिल्म चल्छ, टिकटकरले भोलि धम्की दिएर फिल्म हलबाट निस्किन्छ भनेर त्यो भने त नेपाली समाजमा 1 करोडको लगानी कि मिस पबीले गर्दा धानिया? ल सर तपाईँ आफै भन्नुहोस् त।
यस्तो हो कुरो के भनेपछि माग्ने राजा भनेको 20 वर्षदेखि 40 वर्षदेखि सङ्घर्ष आएको व्यक्ति हुनुहुन्छ, अग्रज व्यक्ति हुनुहुन्छ हाम्रो। हामी पनि कमसेकम पनि 17-18 वर्षदेखि सङ्घर्ष गर्दै आउँदैछौँ। अनि टिकटक भाइरललाई लिएर, टिकटकको विषय लिएर अनि हामी पुराना कला गर्ने के, हाम्रो
हो
होइन, यस्तो हो नि त, यस्तो मान्छेको आफ्नो क्षमता हुन्छ।
कुनै कामै भएन।
अब
क्षमता भनेर ल मिस पबीको क्षमता देखाइदिनु न आएर, ल ल क्षमता देखाइदिनु तपाईँ।
सुन्नुहोस् है, मिस पबीलाई नेपाली दर्शकहरूले मन पराए, हेर्नुहोस् उसका टिकटकमा मिलियन मिलियन भ्युज गएका थिए
कि नेपालीले किन मन, सुन्नु न, नेपालीले किन मन, सुन्नु सुन्नु म भन्छु, नेपालीले किन मन पराउँछन् भने नेपाली भाइरलको पछि लाग्छ, हामी त भाइरलको पछि लाग्न सक्दैन।
हामी सदाबहारको लागि हो, हामी दुई दिन
हामी सदाबहारको लागि हो नि त यहाँ।
होइन।
भाइरल भएर बन्द हुनेवाला व्यक्ति होइन।
मिस पवि पनि लगभग योभन्दा उनले 5 वर्ष, सुन्नुहोस् है, मिस पबीले पनि योभन्दा 5 वर्ष अगाडि यो कला सेक्टरमा तपाईँको पाइला टेकिन्, उनले विभिन्न एक्टिङ सिकिन्,
हामी 20 वर्षदेखि सङ्घर्ष गर्दै आएको छौँ, सङ्घर्ष चाहिँ गर्छौँ हामीले।
मलाई त्यो
थिएटर गरिन्।
होइन?
तर तपाईँ यति भन्दा मिस पवि आएको कहाँबाट त?
मिस पवि आएको तपाईँको टिकटकबाट
टिकटकबाट आएको मान्छेले फिल्म धान्छ भन्ने तपाईँलाई पनि लाग्दो रहेछ नि त, नेपाली निर्मातालाई पनि त्यो लाग्छ।
लाग्छ मलाई त।
ल ठिक छ, मिस पवि लालाई चारवटा डायलग दिनुहोस्, तपाईँले पास भयो भने नपास गरिदिउँला हामी।
होइन, मिस पवीले चारवटा डायलग किन सय डायलग बोलिरहेछन् दरबारमा?
ल खै त अनि किन निकाल्यो त मिस? करोडौँको लगानीबाट फिल्म बनाउने, करोडौँको लगानीबाट उसलाई चाहिँ बाहिर निकाल्ने, लास्टमा आएर मैले निकालेँ होइन भन्न पाउने
यसको
यो एकदम गलत हो।
होइन?
मतलब तपाईँहरू टिकटकर कसैलाई पनि कलाकार मान्न तयार हुनुहुँदैन
टिकटकरलाई हामी कलाकारै मान्दैनौँ। ल
कलाकारै भन्दा टिकटक बन्द गर्नुपर्छ भन्न चाहन्छु मैले त। टिकटकले गर्दाखेरि हाम्रो गरी खाने मेसै हराएछ।
टिकटकरले यदि कलाकार नेपालमा टिकटकरलाई फिल्म खेलाउँछ भने नेपाली सिनेमा जगतमा ल फिल्मै बन्दैन।
भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा।
ल
सुन्नुहोस्, भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा, भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा
अहिलेसम्म टिकटकरले मैले कसैले खेलाउन तरिका
प्रचण्डको पक्ष होइन, हामी सरकारको पक्षमा, कलाकारको सङ्घको पक्षमा।
कसरी? सुन्नुहोस्, प्रचण्डले टिकटक ब्यान गरेका थिए, जब केपी ओली सरकारमा आए उनले तपाईँको टिकटक खोले भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा
कसलाई
होइन, प्रचण्डसँग कसैको पक्षमा होइन, हामी व्यक्तिगत पक्षमा हो, हामी व्यक्तिगत पक्षमा हो।
प्रचण्डको पक्ष होइन सर। सुन्नु, तपाईँ पार्टीको पक्षमा लाएर हामीले किन बोल्ने?
तपाईँ गलत सुनिदिनुहुन्छ।
हामी त कलाकारको पक्षमा नि। मिस पबीलाई ल्याएर फिल्म खेलाइन्छ भने रेखा थापा कहाँ जाने हो? झर्ना थापाको छोरी कहाँ जाने हो? मिस पबीले गर्दाखेरि संसार खान्छ भने दिव्य राईमाझी कहाँ जाने हो सर? तपाईँ आफै भन्नु न, कलाकार भनेको टिकटकर हो।
होइन। यस्तो हो, सबैजनाले मिहिनेत गरेर आउनु भएको छ एउटा तपाईँ।
मेहनत गरेको त्यसलाई मेहनत गर्ने भन्नु के सर? टिकटकरबाट आएर मेहनत गर्ने भने मेहनत हुन कि सर?
टिकटकरमा कुनै मिहिनेत हुँदैन, हेर्नुहोस्, यो वाइआर काम हो।
टिकटकरमा नमस्ते ढोकिदियो भन्दा अर्को उसको प्रतिभा देखाउनु, म ल तपाईँलाई यहीँ सिनेमा जगत छोडिदिन्छु ल, मैले भने नि।
ल ठिक छ, तपाईँहरू टिकटकरलाई कलाकार मान्न तयार हुनु भएन।
होइन, टिकटकर वाइआर काम हो, यो बन्द गरे व्यस्त हो। यो टिकटकले गर्दाखेरि धेरै मान्छेको ज्यान जानी गरेको छ। यो टिकटक एकदम गलत हो, टिकटक बन्द गर्नुपर्छ। टिकटकमा दुई दिन भाइरल भएर सुनसान हुने हामी होइन। हामी
तपाईँ यति बुझ्नु न, माग्ने राजालाई हिजोको दिनमा माग्ने राजा मुभी मिस पवि छ नि, म पनि सिटामोल मुभी मेरो मुभी लागेको छ, उहाँको वीराङ्गना भन्ने मुभी हलमा चलेकै हो, हामी पनि हलको कला। यदि टिकटकरलाई लिएर करोडौँको लगानीमा नेपाली जनताले पनि खालि मिस पबीको पछि लाग्छ भने हामी संसारै छोडिदिन्छ, हामी फिल्मै बनाउँदैन।
यस्तो हो, सुन्नुहोस् है,
अब हाम्रो छिट्टै रोशनी फिल्म पनि चल्दैछ हलमा है, रोशनी फिल्म अघोरी बाबा दुईवटा फिल्म चल्न लागेको छ हलमा है।
ठिक छ, ठिक छ, तपाईँको मुभीको लागि शुभकामना। हाम्रा नेपाली आदरणीय दर्शक श्रोताहरूले म के भन्छु भन्दाखेरि प्रायः जस्तो उहाँहरूले टिकटक नै हेर्नुहुन्छ लगभग 75%ले। मतलब दर्शक श्रोताहरूले आफूलाई जे इच्छा लाग्छ त्यही त हेर्ने हो नि, होइन र?
सर इच्छाको कुरा एउटा हो ल, तपाईँ आज हुनुहुन्छ, तपाईँलाई म एउटा शब्द नेपालमा एउटा बोल्छु, तपाईँ राम्रोसँग सुन्नुहोस् ल, सबै जनताले राम्रोसँग सुन्नुहोस्, लाइफमा सुन्नु। तपाईँले कलाकारिताको मतलब के हो तपाईँलाई थाहा छ? तपाईँलाई सङ्गीतको अर्थ थाहा छ? थाहा छ कि नै? तपाईँले नेपालमा माग्ने राजालाई बदनाम गर्न कसैले पनि पाउँदैन। माग्ने राजामा करोडौँको लगानी छ। माग्ने राजामा तपाईँले भोलिको दिनमा यो फलानु बदनाम भयो भने माग्ने राजा त 50 वर्षको स्ट्रगल गरेको मान्छे हो। एकजना 5 सेकेन्डको ढोकिदियो भने त्यो हुँदैन क्या सर?
सुन्नुहोस् है, तपाईँले सुन्नुहोस् एउटा कुरा मेरो, सुन्नुहोस् है, तपाईँले माग्ने बुढाको चरित्र हेर्नुभयो, तर माग्ने बुढा एकजना पुरुष हुन्, तर मिस पवि त जे जस्तो महिला हुन् नि त, नारीको चरित्र हेर्नु भएन तपाईँले?
भन्नुहोस्। नारी हुन्, तर उहाँलाई सुन्नु न, उहाँसँग मैले नै उहाँलाई सुन्नु, म तपाईँलाई यति भनिदिन्छु, बेइज्जतको कुरा छोड्नु।
उनको कति बेइज्जत भएको छ थाहा तपाईँलाई? 500 500 टेक भनेर।
अस्ति भर्खर मैले उहाँलाई धीरेन शाक्य लिएर उहाँसँग सँगै म्युजिक भिडियो गरेँ मैले होइन, म्युजिक भिडियो खेलेँ। धीरेन शाक्य जस्तो दाइलाई उहाँले नमस्कार गर्न सक्दिनँ भने त्यसरी बेइज्जत गरेर हिँड्ने। उनलाई त फिल्मको उनको त करोडौँको लगानी छ नि सर, तपाईँको करोडौँको सम्पत्ति छ, तपाईँले मलाई करोडौँको सम्पत्तिबाट काम नै तपाईँ साहु हो भने, भाँडा माध्य मान्छे हो भने तपाईँले मलाई राम्रोसँग भाँडामा तपाईँले मलाई त्यो होटलमा राख्नुहुन्छ।
सुन्नुहोस्, भनेपछि मिस पबीले धीरन शाक्य दाईलाई चाहिँ नमस्ते गरिनन् भनेर तपाईँहरूको चित्त दुखाइ भयो।
नमस्ते होइन, तपाईँको टिकटकबाट आएको कलाकारले यदि टिकटकबाट आएको सिनियर कलाकार नै बुझ्दैन सर भनेपछि किन रेखा थापाले तपाईँलाई ढोक गर्दैन?
अनि
गर्छ। शिल्पा पोखरेलले उहाँलाई ढोक गर्छ, उहाँले कसैलाई ढोक गर्न चाहनुहुन्न, उहाँ आफै ठुलो बन्न चाहनुहुन्छ भनेपछि हाम्रो त्यसमा भन्न केही छैन। आफ्नो आफ्नो सोच हो, जसले जे लिए पनि होइन, त्यति हो कुरा। त्यही हो।
टिकटकबाट तपाईँले भन्न खोजेको मतलब टिकटकबाट आएका कलाकारहरूले मान
टिकटकको स्टार हुन्न
टिकटकबाट आएको मान्छे नै,
मर्यादा छैन, उनीहरूको
है, टिकटकबाट
टिकटकबाट आएको मान्छेको
कुनै इज्जत छैन।
कुनै पनि स्टार हुँदैन।
के छ सर?
हेर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस् है, तपाईँ यो कुरा तपाईँले बुझिराख्नुहोस्।
सुन्नु न, तपाईँ कति वर्षसम्म सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ पो हिरो हो त, तपाईँको फलानु अर्कोले पो मान्छे हिरो हुने हो त।
हजुर
टिकटकबाट नमस्ते के भाइरल हुने बित्तिकै हिरो हुन्छ?
होइन, म त सङ्घर्ष गरिरहेको छैन, मलाई एकदमै टिकटक मनपर्छ है, मान्छेको आफ्नो थिङ्किङ हुन्छ है।
तपाईँले मन पर्ला सुन्नुहोस्
तपाईँलाई
सुन्नुहोस्,
है, तर टिकटकबाट स्टार कोही पनि हुँदैन, यो मैले तपाईँलाई लेखेर दिएँ।
मन पर्ला, हामीलाई मन पर्दैन।
टिकटकबाट स्टार कुनै पनि हुँदैन।
टिकटकर तपाईँलाई
होइन मिस पवि भयो नि त, मिस पवि भइसक्यो नि त।
भयो नि त, हाम्रो देशै त्यस्तै छ त, गर्ने के त? हिजोको दिनमा भेलुबाजे दाई पनि भाइरल भन्नुभएको थियो, भेलीबाजे त्यो अर्जुन अनि खै त भाइरल मान्छेलाई मलाई देखाउनुहोस्।
अनि
सुन्नुहोस्,
डलर कमाउने खाने हो, तपाईँहरू पनि युट्युबरले डलर कमाएर खाने हो होइन, तपाईँले स्थान कसैलाई दिने होइन।
मलाई
त्योभन्दा त कसैको बिचल्ली नपारौँ, सङ्घर्ष गर्ने नेपालमा सङ्घर्ष गरिदिउँ न।
बिचल्ली नपरोस् है, मलाई जहाँसम्म लाग्छ हजुरहरूले तपाईँको कला सेक्टरमा स्ट्रगल गर्न लागेको 10-15 वर्ष भइसक्यो।
भयो भयो।
यति बेलासम्म जहाँसम्म लाग्छ कला सेक्टरबाट तपाईँहरूलाई त्यति हासिल भएको छैन, तर टिकटकमा छोटो समयमै जस्तो तपाईँको टिकटकरहरूले चाहिँ घरै बनाइसकेका छन्, कार किनिसकेका छन् भने टिकटक बेटर कि तपाईँको मेहनत बेटर?
हो त्यो सुन्नु न, यहाँ सुन्नु न, टिकटकमा तपाईँले घर किने भन्नुभयो, त्यसको इतिहास पनि पल्टाएर हेर्नु न। नेपालमा हामी विदेशमा हामी जस्तै दाजुभाइले सङ्घर्ष गरेर गिफ्ट हालेर बनाएको त हो नि, होइन?
अनि त्यही नै हो, सबै मागेर बनाएको हुन्।
बनाएको होइन र? टिकटकरलाई बहिष्कार गर्नुपर्छ, टिकटकको कलाकार मुभीमा चल्नै हुँदैन। ल तपाईँ भोलि बिहान बाहिर टिकटकरको कलाकार फिल्ममा चल्नै हुन्न भइगयो त, अब त्योभन्दा म के भनौँ र?
यहाँ कसैले यहाँ महल बनाएका, बिल्डिङ बनाएकाले गिफ्ट दिएको होइन, विदेशमा जुत्तो भाँडा धुलाएर 140 डिग्रीको घाममा काम गरेर चाहिँ गिफ्ट हालेर तिनीहरूले घर बनाएका हुन्। यो गरिबको रगत पसिना छ यसमा, कुनै यहाँ कसैले गरे होइन।
यति यदि नेपालमा टिकटकर नै कलाकार बन्यो भने अनि अर्को श्रम गर्ने मान्छे कहाँ जाने हो त? मभन्दा पनि त अर्को मान्छेले पनि त दुःख गरिहाल्यो नि त, अर्कोले पनि त कलाकार बन्छु भनेर आएको होला त, खै त केटी मान्छे देखेर यहाँ केटीलाई स्थान दिने केटालाई स्थान नदिने हुन्छ?
हुन्छ, तपाईँहरूको विचारलाई पनि म एकदमै प्रोत्साहन गर्न चाहन्छु।
हजुर
तपाईँहरूको विचार आफ्नो ठाउँमा एकदम राम्रो छ, मेरो विचार आफ्नो ठाउँमा राम्रो होला। हामीले विशेष गरी आज गीतको विषयमा कुराकानी गर्छौँ भनेका थियौँ, तर मिस पबीदेखि लगाएर माग्ने राजासम्म कुरा पुगि नै हाल्यो। ठिक छ, अब बाह्य कुरा नगरौँ, छोटकरीमा चाहिँ हजुर।
म यति भन्छु, नेपाली लास्ट नेपाली जनतालाई मेरो विडम्बना छ, माग्ने राजामा करोडौँको लगानी लागेको छ, करोडौँ अर्बको लगानी लागेको छ। किनभने म न बाउपट्टिको न आमापट्टिको, यो मुभीलाई गएर सबैले हेरिदिनु, एउटा सानो कुरालाई लिएर यो फिल्मलाई बहिष्कार नगर्नुहोस्। किनभने उहाँको पनि करोडौँको लगानी छ होला, करोडौँको लगानी थियो होला, राम्रोसँग एक्टिङ नगर्न जानेपछि उहाँहरूलाई पनि गाह्रो भएर कलाकार बाहिर निकाल्नु पर्ने भयो होला। किनभने आज म कसैको काम गर्न बसेँ भने मैले भोलि काम गरेर दिएन भने त्यो साउले मलाई राख्दैन क्या, त्यो साउले मलाई निकालिदिन्छ। हामी सबै जनताले यसरी बुझौँ, माग्ने राजालाई बहिष्कार नगरौँ, माग्ने राजालाई सबैले हेरौँ, राम्रो प्रति राम्रो करोडौँको फिल्म करोडौँको लगानीमा माग्ने राजा बनेको छ। यति बिन्ती छ, माग्ने राजा नराम्रो छैन। एउटा टिकटक स्टारमा करोडौँको लगानी फसेको छ भने ठिक छ, सबै कलाकारहरू गएर इन्डियामा भाँडा माझ्नुहोस्, टिकटक स्टारले मात्रै फिल्म खेल्छन् नेपालमा, तर यत्रो करोडौँको फिल्मलाई चाहिँ नडुबाइदिनुहोस्। म मेरो भन्नुको कारण त्यो करोडौँको फिल्म हो, माग्ने राजाले 50 वर्षदेखि सङ्घर्ष गरेको हो होइन, 50 वर्षदेखि सङ्घर्ष गरेको, फिल्ममा पैसा हाल्ने मान्छेले पनि पैसा कमाउला भनेर लगानी हालेको होला होइन।
अनि बिल्कुल
किन भनेपछि एउटा सानो कुरामा नअल्झिौँ। मिस पपीजी हजुरलाई पनि बिन्ती गरेर हात जोडेर बिन्ती छ, हजुर पनि आफ्नो ठाउँमा क्षमता देखाउनुहुन्छ भने अर्काको सम्पत्ति करोडौँको सम्पत्तिमा ठाउँ ठाउँमा गएर इन्टरभ्यू नदिनुहोस्, मलाई निकालिदियो यो गरिदियो। तपाईँको आफ्नो क्षमताले भोलि बिहान भगवान् सत्य छन् भने तपाईँ गरेर खानुहोस्। माग्ने राजालाई बहिष्कार नगरौँ, करोडौँको लगानीमा सबैले हेरौँ कि कसो।
बाबु, बिल्कुल बाबु, यो चाहिँ कदापि बहिष्कार गर्नु भएन, किनकि चल्नुपर्छ।
माग्ने राजा चल्नुपर्छ नेपालमा, त्यति हो, माग्ने राजा नेपालमा
हस्, ठिक छ,
किनकि कसैले यत्रा करोडौँ
चल्नुपर्छ।
ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद।
लगानी गरेको त्यत्तिकै होइन।
मलाई पनि बोल्न दिनुहोस्। छोटो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। लास्टमा चाहिँ हजुरको आज सुटिङ भएको गीतको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
मेरो यस्तो हो, हाम्रो त गीत त आइरहन्छ, हामी त नेपालमा अभागी कलाकार हो। उहाँ शिल्पा पोखरेलसँग बिरेङ्गना मुभीमा खेलेको, मैले 30वटा म्युजिक भिडियो खेलेको त कुनै अर्थै भएन। मैले भने नेपालमा भाइरलको जमाना छ।
आदरणीय दर्शक श्रोताहरू, हामी कहाँ यति बेला हुनुहुन्छ दुईजना एकदम पनि दिग्गज कलाकारहरू। यति बेला पक्कै पनि हामी एउटा सुटिङको क्रममा थियौँ, सुटिङ सकियो। यसै गरी मैले केही प्रश्नहरू उहाँहरूलाई सोध्न गइराखेको छु। लगभग लगभग हिजो मात्रै माग्ने राजा फिल्म रिलिज भएको छ, यो तपाईँहरूलाई थाहा छँदैछ, आदरणीय दर्शक श्रोताहरूलाई पनि थाहा छँदैछ होला। यसमा चाहिँ एउटा जे जस्तो भए पनि अभिनय गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो मिस पबीजीले जानकारी गराउनु भएको थियो, तर बिचमा उहाँलाई चाहिँ तपाईँको माग्ने राजाबाट निकालियो भन्ने पनि कुराहरू आएका छन्। यसमा तपाईँहरूको के भनाइ छ? तपाईँहरू पनि पक्कै पनि एउटा फिल्म सेक्टरमा नजिकै हुनुहुन्छ होइन, केही न केही जानकारी तपाईँहरू होला, खुलाइदिनुहोस् न त है।
नमस्कार, म प्रकाश गिरी। यो माग्ने राजा फिल्म भन्ने पनि मैले हेरेँ, तर मिस पबीको यसमा पनि भूमिका रहेछ। तर म के भन्नु चाहन्छु भनेपछि योभन्दा पहिला जुन खबर आयो कि मिस पबी फिल्ममा छैन, मिस पबीसँग पनि मैले अस्ति भर्खर एउटा धीरेन दाई, धीरेन साक्य, किशोर खतिवडा गरेर एउटा न्युज मैले जुन न्युज भन्दा नि मैले म्युजिक भिडियो नै खिचेँ। न्युज पनि मसँग आएको थियो, त्यो मैले त्यति केयर नगरेर म्युजिक भिडियो खिचेँ। तर म के भन्न चाहन्छु भने नेपाली फिल्म इन्डस्ट्री कहाँ गइरहेछ आज भन्ने हो कि। अब जस्तै हाम्रो नेपाली कथानक चलचित्र वीरेङ्गनादेखि खेलेको भिलेन दाई उहाँ अहिले त के भइसकेको छ भने मिस पबीलाई अब मान्छेहरूले या बदनाम गरेर या माग्ने राजाको फिल्मलाई बदनाम गरेर ल्याइरहेछ। त्यसको लागि मलाई चाहिँ त्यति थाहा भएन। तर मेरो जनरल नलेजले के भन्छ भने हामी नेपालीहरू के त्यति कमजोर भइसक्यौँ। तपाईँ मिस माग्ने राजाको निर्देशक र प्रोड्युसरजी तपाईँ राम्रोसँग सोच्नुहोस्। तपाईँलाई हिजोसम्म मिस पबी निकाल्यो भनेर 500 टेक खायो भनेर तपाईँ त फुर्ती लगाएर हिँड्नुभयो।
अहिले आएर चाहिँ मिस पवि त्यो फिल्ममा छ, नेपाली नमस्ते ढोकिदिए, नमस्ते ढोकिदिए भन्ने चक्करमा यदि नेपाली फिल्म इन्डस्ट्री चल्छ भने हाम्रो उहाँ जस्तो हामी जस्तो कलाकार कहाँ गएर खाने हो? एउटा माग्ने राजा भनेको करोडौँको लगानीमा बनेको फिल्म हो। करोडौँको फिल्ममा माने टिकटकको स्टारलाई खेलाइन्छ, टिकटकको स्टारलाई यहाँ ल्याएर यदि म्युजिक भिडियो बनाइन्छ, यदि फिल्म बनाइन्छ भने त्यो इन्डस्ट्री नै चाहिएन हामीलाई। हामी त्यो इन्डस्ट्रीमै नै बस्दैनौँ के सर। किन भनेपछि हामीले पनि त दुःख गरेको छौँ नि, हामीले पनि त पीडा भोगेको छौँ। मिस पवि को होला भन्नु, रेखा थापा हो, उसले झरी झरी बोकेको छ, उसले पानी बोकेको छ, उसले आँधी घुइँटो बोकेको छ, छैन नि त। तर फिल्मलाई
मतलब सुन्नुहोस् है मेरो कुरा, भनेपछि मिस पवि कलाकार होइनन्?
कलाकार कहाँ हो? मिस पवि कलाकार हो भने तपाईँ मलाई प्रमाणित गरिदिनु न मिस पवि कलाकार हो भनेर।
होइन, मिस पविजीले दरबार तपाईँ कमेडी दरबारमा पनि राम्रो एक्टिङ गराउनु भएको छ।
तपाईँ यति बुझ्नुहोस् कि नै
दुईवटा मोहर चलचित्रमा पनि मिस पविजी हुनुहुन्थ्यो होइन र? अहिले तपाईँको माग्ने राजामा पनि उहाँले राम्रै एक्टिङ गर्नुभएको छ होइन, मैले पनि हेरेको थिएँ। तपाईँले कलाकार होइन चाहिँ कसरी भन्न सक्नुहुन्छ?
कलाकार होइन भनेर ल सर नमस्ते ढोकिदिएको चक्करमा कलाकार बन्छ भने पुरानो कलाकार कहाँ जाने हो? ल मिस पविलाई कलाकारको उपाधि दिनुहुन्छ भने तपाईँ अरूलाई पनि कलाकारको उपाधि दिनुहोस् न त। अरू पनि त दुःख गरेर खेलिरहेको छ। टिकटकरले लिएर फिल्म चल्छ, टिकटकरले भोलि धम्की दिएर फिल्म हलबाट निस्किन्छ भनेर त्यो भने त नेपाली समाजमा 1 करोडको लगानी कि मिस पविले गर्दा धानिया? ल सर तपाईँ आफै भन्नुहोस् त।
यस्तो हो कुरो के भनेपछि माग्ने राजा भनेको 20औं वर्षदेखि 40औं वर्षदेखि सङ्घर्ष आएको व्यक्ति हुनुहुन्छ, अग्रज व्यक्ति हुनुहुन्छ हाम्रो। हामी पनि कमसेकम पनि 17-18 वर्षदेखि सङ्घर्ष गर्दै आउँदैछौँ। अनि टिकटक भाइरललाई लिएर, टिकटकको विषय लिएर अनि हामी पुराना कला गर्ने के? हाम्रो कुनै कामै भएन।
होइन, यस्तो हो नि त, यस्तो मान्छेको आफ्नो क्षमता हुन्छ। अब
क्षमता भनेर ल मिस पविको क्षमता देखाइदिनु न आएर, ल ल क्षमता देखाइदिनु तपाईँ।
सुन्नुहोस् है, मिस पविलाई नेपाली दर्शकहरूले मन पराए, हेर्नुहोस् उसका टिकटकमा मिलियन मिलियन भ्युज गएका थिए
कि नेपालीले किन मन, सुन्नु न, नेपालीले किन मन, सुन्नु सुन्नु म भन्छु, नेपालीले किन मन पराउँछन् भने नेपाली भाइरलको पछि लाग्छ, हामी त भाइरलको पछि लाग्न सक्दैन।
हामी सदाबहारको लागि हो।
हामी सदाबहारको लागि हो नि त यहाँ।
हामी दुई दिन भाइरल भएर बन्द हुनेवाला व्यक्ति होइन।
होइन। मिस पवि पनि लगभग योभन्दा उनले 5 वर्ष, सुन्नुहोस् है, मिस पविले पनि योभन्दा 5 वर्ष अगाडि यो कला सेक्टरमा तपाईँको पाइला टेकिन्, उनले विभिन्न एक्टिङ सिकिन्, थिएटर
हामी 20 वर्षदेखि सङ्घर्ष गर्दै आएको छौँ, सङ्घर्ष चाहिँ गर्छौँ हामीले।
मलाई त्यो पाँच, तर तपाईँ यति भन्दा मिस पवि आएको कहाँबाट त?
गरिन् होइन। मिस पवि आएको तपाईँको टिकटकबाट
टिकटकबाट आएको मान्छेले फिल्म धान्छ भन्ने तपाईँलाई पनि लाग्दो रहेछ नि त, नेपाली निर्मातालाई पनि त्यो लाग्छ।
लाग्छ मलाई त
ल ठिक छ, मिस पविलाई आएर चारवटा डायलग दिनुहोस्, तपाईँले पास भयो भने नपास गरिदिउँला हामी।
होइन। मिस पविले चारवटा डायलग किन सय डायलग बोलिरहेछन् दरबारमा?
ल खै त अनि किन निकाल्यो त मिस? करोडौँको लगानीबाट फिल्म बनाउने, करोडौँको लगानीबाट उसलाई चाहिँ बाहिर निकाल्ने, लास्टमा आएर मैले निकालेँ होइन भन्न पाउने
यसको
यो एकदम गलत हो।
होइन?
मतलब तपाईँहरू टिकटकर कसैलाई पनि कलाकार मान्न तयार हुनुहुँदैन
टिकटकरलाई हामी कलाकारै मान्दैनौँ। ल
कलाकारै भन्दा टिकटक बन्द गर्नुपर्छ भन्न चाहन्छु मैले त। टिकटकले गर्दाखेरि हाम्रो गरी खाने मेसै हराएछ।
टिकटकरलाई यदि कलाकार नेपालमा टिकटकरलाई फिल्म खेलाउँछ भने नेपाली सिनेमा जगतमा ल फिल्मै बन्दैन।
भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा, सुन्नुहोस्, भनेपछि तपाईँहरू प्रचण्डको
ल
अहिलेसम्म टिकटकरले मैले कसैले खुवाउन
पक्षमा, भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा
तरिका
प्रचण्डको पक्ष होइन, हामी सरकारको पक्षमा, कलाकारको सङ्घको पक्षमा।
कसरी? सुन्नुहोस्, प्रचण्डले टिकटक ब्यान गरेका थिए, जब केपी ओली सरकारमा आए उनले तपाईँको टिकटक खोले, भनेपछि तपाईँहरू प्रचण्डको पक्षमा
कसलाई
होइन। प्रचण्डसँग कसैको पक्षमा होइन, हामी व्यक्तिगत पक्षमा हो, हामी व्यक्तिगत पक्षमा हो।
प्रचण्डको पक्ष होइन सर। सुन्नु न, तपाईँ पार्टीको पक्षमा लगाएर हामीले किन बोल्ने?
तपाईँ गलत सुनिदिनुहुन्छ।
हामी त कलाकारको पक्षमा नि। मिस पविलाई ल्याएर फिल्म खेलाइन्छ भने रेखा थापा कहाँ जाने हो? झर्ना थापाको छोरी कहाँ जाने हो? मिस पविले गर्दाखेरि संसार खान्छ भने दिव्य रायमाझी कहाँ जाने हो? सर तपाईँ आफै भन्नु न, कलाकार भनेको टिकटकर हो।
होइन। यस्तो हो, सबैजनाले मिहिनेत गरेर आउनु भएको छ। एउटा तपाईँ
मेहनत गरेको त्यसलाई मेहनत गर्ने भन्नु के सर? टिकटकरबाट आएर मेहनत गर्ने भने मेहनत हुनु कि सर?
टिकटकरकोमा कुनै मिहिनेत हुँदैन, हेर्नुहोस्, यो वायर काम हो
टिकटकरमा नमस्ते ढोकिदियो भन्दा अर्को उसको प्रतिभा देखाउनु, म ल तपाईँलाई यहीँ सिनेमा जगत छोडिदिन्छु ल, मैले भने नि।
ल ठिक छ, तपाईँहरूले टिकटकरलाई कलाकार मान्न तयार हुनु भएन,
होइन, टिकटकर वायर काम हो। यो बन्द गरे व्यस्त हो। यो टिकटकले गर्दाखेरि धेरै मान्छेको ज्यान जाने गरेको छ। यो टिकटक एकदम गलत हो, टिकटक बन्द गर्नुपर्छ। टिकटकमा दुई दिन भाइरल भएर सुनसान हुने हामी होइनौँ। हामी
तपाईँ यति बुझ्नु न, माग्ने राजालाई हिजोको दिनमा माग्ने राजा मुभी मिस पवि छ नि, म पनि सिटामोल मुभी मेरो मुभी लागेको छ, उहाँको वीराङ्गना भन्ने मुभी हलमा चलेकै हो, हामी पनि हलको कलाकार हो। यदि टिकटकरलाई लिएर करोडौँको लगानीमा नेपाली जनताले पनि खालि मिस पविको पछि लाग्छ भने हामी संसारै छोडिदिन्छ, हामी फिल्मै बनाउँदैनौँ।
यस्तो हो, सुन्नुहोस् है,
अब हाम्रो छिट्टै रोशनी फिल्म पनि चल्दैछ हलमा है। रोशनी फिल्म, अघोरी बाबा दुईवटा फिल्म चल्न लागेको छ हलमा है।
ठिक छ, ठिक छ, तपाईँको मुभीको लागि शुभकामना। हाम्रा नेपाली आदरणीय दर्शक श्रोताहरूले म के भन्छु भन्दाखेरि प्रायः जस्तो उहाँहरूले टिकटक नै हेर्नुहुन्छ लगभग 75%ले। मतलब दर्शक श्रोताहरूले आफूलाई जे इच्छा लाग्छ त्यही त हेर्ने हो नि, होइन र?
सर इच्छाको कुरा एउटा हो ल, तपाईँ आज हुनुहुन्छ, तपाईँलाई म एउटा शब्द नेपालमा एउटा बोल्छु, तपाईँ राम्रोसँग सुन्नुहोस् ल, सबै जनताले राम्रोसँग सुन्नुहोस्, लाइफमा सुन्नु। तपाईँले कलाकारिताको मतलब के हो तपाईँलाई थाहा छ? तपाईँलाई सङ्गीतको अर्थ थाहा छ?
थाहा छ कि नै? तपाईँले नेपालमा तपाईँले माग्ने राजालाई बदनाम गर्न कसैले पनि पाउँदैन। माग्ने राजामा करोडौँको लगानी छ। माग्ने राजामा तपाईँले भोलिको दिनमा यो फलानु बदनाम भयो भने माग्ने राजा त 50 वर्षको स्ट्रगल गरेको मान्छे हो। एकजना 5 सेकेन्डको ढोकिदियो भने त्यो हुँदैन क्या सर?
सुन्नुहोस् है, तपाईँले सुन्नुहोस् एउटा कुरा मेरो सुन्नुहोस् है, तपाईँले माग्ने बुढाको चरित्र हेर्नुभयो, तर माग्ने बुढा एकजना पुरुष हुन्, तर मिस पवि त जे जस्तो महिला हुन् नि त, नारीको चरित्र हेर्नु भएन तपाईँले?
भन्नुहोस्। नारी हुन्, नारी हुन्, तर उहाँलाई सुन्नु न, उहाँसँग मैले सोधेँ नै उहाँलाई सुन्नु, म तपाईँलाई यति भनिदिन्छु, बेइज्जतको कुरा छोड्नु।
उनको कति बेइज्जत भएको छ थाहा तपाईँलाई? 500 500 टेक भनेर।
अस्ति भर्खर मैले उहाँलाई धीरेन शाक्य लिएर उहाँसँग सँगै म्युजिक भिडियो गरेँ मैले होइन, म्युजिक भिडियो खेलेँ। धीरेन शाक्य जस्तो दाइलाई उहाँले नमस्कार गर्न सक्दिनँ भने त्यसरी बेइज्जत गरेर हिँड्ने। उनलाई त फिल्मको उनको त करोडौँको लगानी छ नि सर, तपाईँको करोडौँको सम्पत्ति छ, तपाईँले मलाई करोडौँको सम्पत्तिबाट काम नै तपाईँ साहु हो भने, भाँडा माध्ने मान्छे हो भने तपाईँले मलाई राम्रोसँग भाँडामा तपाईँले मलाई त्यो होटलमा राख्नुहुन्छ।
सुन्नुहोस्, भनेपछि मिस पवीले धीरन शाक्य दाईलाई चाहिँ नमस्ते गरेनन् भनेर तपाईँहरूको चित्त दुख्यो भयो।
नमस्ते होइन, तपाईँको टिकटकबाट आएको कलाकारले यदि टिकटकबाट आएको सिनियर कलाकार नै बुझ्दैन सर भनेपछि किन रेखा थापाले तपाईँलाई ढोकर्दैन?
अनि
गर्छ। शिल्पा पोखरेलले उहाँलाई ढोकर्छ, उहाँले कसैलाई ढोकर्न चाहनुहुन्न, उहाँ आफै ठुलो बन्न चाहनुहुन्छ भनेपछि हाम्रो त्यसमा भन्न केही छैन। आफ्नो आफ्नो सोच हो, जसले जे लिए पनि होइन, त्यति हो कुरा। त्यही
टिकटकबाट तपाईँले भन्न खोजेको मतलब टिकटकबाट आएका कलाकारहरूले मान
टिकटकको
टिकटकबाट आएको मान्छे के,
मर्यादा छैन, उनीहरूको
स्टार हुन्न है, टिकटकबाट
टिकटकबाट आएको मान्छे
कुनै इज्जत छैन।
कुनै पनि स्टार हुँदैन।
के छ सर?
हेर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस् है, तपाईँ यो कुरा तपाईँले बुझिराख्नुहोस्।
सुन्नु न, तपाईँ कति वर्षसम्म सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ पो हिरो हो त, तपाईँको फलानु अर्कोले पो मान्छे हिरो हुने हो त।
हजुर
टिकटकबाट नमस्ते गर्ने के भाइरल हुने बित्तिकै हिरो हुने हुन्छ?
होइन, म त सङ्घर्ष गरिरहेको छैन, मलाई एकदमै टिकटक मनपर्छ है, मान्छेको आफ्नो थिङ्किङ हुन्छ है।
तपाईँले मन पर्ला, सुन्नुहोस् है,
तपाईँलाई मन पर्ला, हामीलाई
सुन्नुहोस्,
तर टिकटकबाट स्टार कोही पनि हुँदैन।
मन पर्दैन।
यो मैले तपाईँलाई लेखेर दिएँ, टिकटकबाट स्टार कुनै पनि हुँदैन।
टिकटकर तपाईँलाई
होइन मिस पवि भयो नि त, मिस पवि भइसक्यो नि त।
भयो नि त, हाम्रो देशै त्यस्तै छ त, गर्ने के त? हिजोको दिनमा भेलुबाजे दाई पनि भाइरल भन्नुभएको थियो, भेलीबाजे त्यो अर्जुन अनि खै त भाइरल मान्छेलाई मलाई देखाउनुहोस्।
अनि
सुन्नुहोस्,
डलर कमाउने खाने हो, तपाईँहरू पनि युट्युबरले डलर कमाएर खाने हो होइन, तपाईँले स्थान कसैलाई दिने होइन।
मलाई
त्योभन्दा त कसैको बिचल्ली नपार सङ्घर्ष गर्ने नेपालमा सङ्घर्ष गरिदिनु
बिचल्ली नपरोस् है, मलाई जहाँसम्म लाग्छ हजुरहरूले तपाईँको कला सेक्टरमा स्ट्रगल गर्न लागेको 10-15 वर्ष भइसक्यो।
भयो भयो
यति बेलासम्म जहाँसम्म लाग्छ कला सेक्टरबाट तपाईँहरूलाई त्यति हासिल भएको छैन, तर टिकटकमा छोटो समयमै जस्तो तपाईँको टिकटकरहरूले चाहिँ घरै बनाइसकेका छन्, कार किनिसकेका छन् भने टिकटक बेटर कि तपाईँको मेहनत बेटर?
हो। त्यो सुन्नु न, यहाँ सुन्नु न, टिकटकमा तपाईँले घर किने भन्नुभयो, त्यसको इतिहास पनि पल्टाएर हेर्नु न। नेपालमा हामी त विदेशमा हामी जस्तै दाजुभाइले सङ्घर्ष गरेर गिफ्ट हालेर बनाएको त हो नि होइन, बनाएको होइन र?
अनि त्यही नै हो, सबै मागेर बनाएको हुन्।
टिकटकरलाई बहिष्कार गर्नुपर्छ, टिकटकको कलाकार मुभीमा चल्नै हुँदैन। ल तपाईँ भोलि बिहान बाहिर टिकटकरको कलाकार फिल्ममा चल्नै हुन्न भइगयो त, अब त्योभन्दा म के भनौँ र?
यहाँ कसैले यहाँ महल बनाएका, बिल्डिङ बनाएकाले गिफ्ट दिएको होइन, विदेशमा जुत्तो भाँडा धुलाएर 140 डिग्रीको घाममा काम गरेर चाहिँ गिफ्ट हालेर तिनीहरूले घर बनाएका हुन्। यो गरिबको रगत पसिना छ यसमा, कुनै यहाँ कसैले गरे होइन।
यदि नेपालमा टिकटकर नै कलाकार बन्यो भने अनि अर्को श्रम गर्ने मान्छे कहाँ जाने हो त? मभन्दा पनि त अर्को मान्छेले पनि त दुःख गरिहाल्यो नि त, अर्कोले पनि त कलाकार बन्छु भनेर आएकोलाई त खै त केटी मान्छे देखेर यहाँ केटीलाई स्थान दिने केटालाई स्थान नदिने हुन्छ?
हुन्छ, तपाईँहरूको विचारलाई पनि म एकदमै प्रोत्साहन गर्न चाहन्छु।
हजुर
तपाईँहरूको विचार आफ्नो ठाउँमा एकदम राम्रो छ, मेरो विचार आफ्नो ठाउँमा राम्रो होला। हामीले विशेष गरी आज गीतको विषयमा कुराकानी गर्छौँ भनेका थियौँ, तर मिस पवीदेखि लगाएर माग्ने राजासम्म कुरा पुगि नै हाल्यो। ठिक छ, अब बाह्य कुरा नगरौँ, छोटकरीमा चाहिँ हजुर।
म यति भन्छु, नेपाली लास्ट नेपाली जनतालाई मेरो विडम्बना छ, माग्ने राजामा करोडौँको लगानी लागेको छ, करोडौँ अर्बको लगानी लागेको छ। किनभने म न बाउपट्टिको न आमापट्टिको, यो मुभीलाई गएर सबैले हेरिदिनु, एउटा सानो कुरालाई लिएर यो फिल्मलाई बहिष्कार नगर्नुहोस्। किनभने उहाँको पनि करोडौँको लगानी छ होला, करोडौँको लगानी थियो होला, राम्रोसँग एक्टिङ नगर्न जानेपछि उहाँहरूलाई पनि गाह्रो भएर कलाकार बाहिर निकाल्नु पर्ने भयो होला। किनभने आज म कसैको काम गर्न बसेँ भने मैले भोलि काम गरेर दिएन भने त्यो साउले मलाई राख्दैन क्या, त्यो साउले मलाई निकालिदिन्छ। हामी सबै जनताले यसरी बुझौँ, माग्ने राजालाई बहिष्कार नगरौँ, माग्ने राजालाई सबैले हेरौँ, राम्रो प्रति राम्रो करोडौँको फिल्म करोडौँको लगानीमा माग्ने राजा बनेको छ। यति बिन्ती छ, माग्ने राजा नराम्रो छैन। एउटा टिकटक स्टारमा करोडौँको लगानी फसेको छ भने ठिक छ, सबै कलाकारहरू गएर इन्डियामा भाँडा माझ्नुहोस्, टिकटक स्टारले मात्रै फिल्म खेल्छन् नेपालमा, तर यत्रो करोडौँको फिल्मलाई चाहिँ नडुबाइदिनुहोस्। म मेरो भन्नुको कारण त्यो करोडौँको फिल्म हो, माग्ने राजाले 50 वर्षदेखि सङ्घर्ष गरेको हो होइन, 50 वर्षदेखि सङ्घर्ष गरेको, फिल्ममा पैसा हाल्ने मान्छेले पनि पैसा कमाउला भनेर लगानी हालेको होला होइन।
अनि बिल्कुल
किन भनेपछि एउटा सानो कुरामा नअल्झिौँ। मिस पपीजी हजुरलाई पनि बिन्ती गरेर हात जोडेर बिन्ती छ, हजुर पनि आफ्नो ठाउँमा क्षमता देखाउनुहुन्छ भने अर्काको सम्पत्ति करोडौँको सम्पत्तिमा ठाउँ ठाउँमा गएर इन्टरभ्यू नदिनुहोस्, मलाई निकालिदियो यो गरिदियो।
तपाईँको आफ्नो क्षमताले भोलि बिहान भगवान् सत्य छन् भने तपाईँ गरेर खानुहोस्। माग्ने राजालाई बहिष्कार नगरौँ, करोडौँको लगानीमा सबैले हेरौँ कि कसो।
बिल्कुल बाबु, यो चाहिँ कदापि बहिष्कार गर्नु भएन, किनकि चल्नुपर्छ,
माग्ने राजा चल्नुपर्छ नेपालमा, त्यति हो। माग्ने राजा नेपालमा
हस्, ठिक छ,
किनकि कसैले यत्र करोडौँ
चल्नुपर्छ।
ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद।
लगानी गरेको त्यत्तिकै होइन।
मलाई पनि बोल्न दिनुहोस्। छोटो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। लास्टमा चाहिँ हजुरको आज सुटिङ भएको गीतको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
मेरो यस्तो हो, हाम्रो त गीत त आइरहन्छ, हामी त नेपालमा अभागी कलाकार हो। उहाँ शिल्पा पोखरेलसँग बिरेङ्गना मुभीमा खेलेको, मैले 30वटा म्युजिक भिडियो खेलेको त कुनै अर्थै भएन। मैले भने नेपालमा भाइरलको जमाना छ।